कहाँ हिँडेको? तल गोठमा कुर्नु पर्दैन? तल कुखुरा खायो भने कसले हेर्छ? तेरीमा फटा। आज चाहिँ हामी भूपेनजीसँग फिल्मतिर जान लागिरहेछौँ। अनि भूपेनजी बाइकमा चढेर तमत्यारी अवस्थामा छ। म चाहिँ आज भूपेनजीको पछाडि चढ्नेवाला छु। सधैँ भूपेनजीलाई पछाडि राख्थेँ, आज म भूपेनजीको पछाडि हुनेवाला छु र यात्रा रहनेछ हाम्रो पुरानो सदरमुकाम फिल्म।
तिम्रो
अहिलेको मेरो सदरमुकाम चाहिँ इलाम भएको छ है। हामी फिल्मसम्म जानेवाला छौँ।
जिल्ला प्रशासन कार्यालयसम्म होइन?
ला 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 ला, भ्यानलाई ब्रेक लागेन कि क्या हो?
एकछिन रोकौँ, रोकौँ कि जाउँ?
रोकौँ, बाटो अप्ठ्यारो छ। ल हामी कटौँ, म झर्छु।
होइन, पर्दैन होला हो।
ए हो, ए
यही गाडी गइहाल्यो, तल्लोसोबाट त चढ्छ।
ल भ्यानको छाती ठोकिने भयो। ल झर्छ। ए गाली पो गरिस्।
खै त खेल्न सकाइदिनु
ए
भएर माल।
अँ खेल्न सघाउनु पर्ने हो। खै यो भ्लग पनि अनै गरेर। ल ल त अन्त। अँ अलिकति टायर खिन्दा चाहिँ निस्क्यो। गरौँ भूपेनजी। यस्तो बाटो छ है, यस्तो टायरले स्किड गर्यो। यो चाहिँ गुम्बा डाँडा है, पाँच थरको गुम्बा डाँडामा यो माथि हिलोले गर्दाखेरि बाटो एकदमै खतरनाक छ। गाह्रो छ, निकै सिपालुले मात्रै कुदाउँछ त यहाँ त। ल ठिक छ। पाँचथर सदरमुकामको मौसम आज एकदमै खतरनाक गरी आकाश खुलेको छ है। डाँडाकाँडा एकदमै हरियो छ, यसै पनि हरियाली ठाउँ। अनि यो चाहिँ एकदम राम्रो घर, भाइरल घर रहेछ है। यो फिदिम आउने चाहिँ फिदिमबाट अलिकति मासतिर है।
के छ र यताबाट के
यो हाँगेबाट त के पो भूपेनजी,
त्यो सशस्त्र के अरे आर्मी
आर्मी क्याम्प, आर्मी क्याम्पको छेउबाट छुटे पछाडि चाहिँ यहाँ अगाडि आइपुगिँदो रहेछ।
अरे कालो
यो ढुङ्गे घर कि ढुङ्गे धारा घर अरे भूपेनजी?
खोइ ढुङ्गे धारा समथिङ के भन्छ, कुनै जमानामा बडो भाइरल भएको थियो अरे यो घर। फिल्म बजारको हाराहारी 80% मान्छे चाहिँ घुम्न आएको थियो अरे यो घरको डिजाइन र कलर हेर्नलाई।
सबैजना आउने। ए हो,
खोइ यसमा खास यो डिजाइनै होला, पहिलाको किसिमको छ, अनि कलर पनि सुनौलो छ क्यारे होइन?
सुनौलो राम्रो पनि रहेछ।
हो, अनि हाराहारी भाइरल घर भनेर चिन्छ।
ठ्याक्कै अगाडि ढुङ्गे धारा, भाइरल घर। ल ठ्याक्क यो धारा रहेछ है। धारामा अहिले पानी चाहिँ सिद्धिएको रहेछ, अलिअलि आइरहेको छ। यो मासतिरबाट म कैद गर्छु। यो धारा पनि चकचकीहरूले अलिक बाङ्गो बाङ्गो बनाएको जस्तो छ है। अनि त्यो सँगसँगै फिल्मको गाडीहरू अहिले यताबाट कुदाएर छन्। यो गाडीले अघि निकै मासतिर छुडाएको, ठ्याक्कै आइ पनि पुग्यो। प्रसाद तिनधारे पार्टी, यो सबै नपढौँ है, यो पढ्यो भने धेरै समय लाग्न सक्छ। काठहरूमा बुट्टा पनि एकदमै राम्रो राम्रो खोपेको रहेछ। झ्यालै झ्याल भएको घर, यहाँ मुनि मस्त बसेर गोष्ठी गर्न मिल्ने ठाउँ है, खुलाम खुल्ला रहेछ, आनन्दको घर। यो ठुलो ठुलो यो निदाल भन्छ कि पहिलाको मान्छेहरूले बनाउने चाहिँ यस्तो निदाल, त्यस पछाडिको यो मुनि सपोर्ट, त्यो यो पिल्लर अहिलेको खाम्बो भन्छ नि। अनि पहिलाको भाषामा चाहिँ थाम पनि भन्थ्यो। अनि यो चाहिँ जोडी जोडी गरेर राखेको रहेछ। एकदम दह्रो घर रहेछ, अनि सिमेन्ट प्लास्टरै रहेछ है हुन चाहिँ। अब भने फिल्म छेउको अथवा फिल्ममै पर्छ यो भाइरल घर अथवा ढुङ्गे धारा भएको घरलाई छोडेर हामी चाहिँ फेरि अगाडि बढ्नेवाला छौँ। थोरै भिडियोलाई कैद गर्दै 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 हामी सदरमुकामतिर अगाडि बढ्नेवाला छौँ। जस बाटो पनि राम्रो रहेछ।
अँ, भर्खरै कालो पोतो गरेको।
नयाँ बाटो।
धनराज क्याफे सुनेको भने ए यो बाटो धनराज क्याफे चाहिँ पुग्छ होला।
अह यहीँबाट धान्नाच भने
त्यहाँ पर धनराज क्याफे जाने बाटो भन्ने रोड पनि के अरे बोर्ड पनि राखेको छ त्यो माथि सुन्नु।
ए हो, परबाट छुट्ने ठाउँमा। म जबरजस्ती पो चढेँ होला नि।
ठिक छ।
आमामा चाक त टट्टाउने गरी घाम लागेछ नि त।
हो, म जाउँ।
अँ जाउँ।
संसारै पो आइँदो रहेछ है।
ठ्याक्कै ठ्याक्कै।
ओहो ल अब भने चाहिँ फिल्म टक्क शनिबार आइपुगेको छौँ।
म एक फन्का घुमाउँछु ल, यसलाई
टक्क यहाँ पिपलको बोट सँगसँगै यहाँ सरक्क फाल्गुनन्द।
एक फन्का घुमाउँछु।
वा दामी।
अनि यो लुङरुपा जाने कालो पत्र
अँ यो हाम्रो लुङरुपा। ए
यो पान नम्बर बनाइयो, पान नम्बर बनाइयो।
हजुर पान नम्बर त पहिल्यै थियो है।
अँ ए हो, म त हिजो अस्ति मात्र बनाएको।
करको पान नम्बर होइन त?
अँ
अँ त्यो इन्सुरेन्समा त कम्पलसरी चाहिँदो रहेछ नि त।
ए त्यसो हो।
त्यो भ्याट त्यहाँबाट छिराइदिँदो रहेछ नि त।
अँ यो भएकै राम्रो हो।
केही कमिसन खानु नदिने नि मुला सागले।
होइन, आफूले तिरेको कर आफ्नो नाममा देखिन्छ नि त।
अँ खै पछि देखिन्छ कि देखिँदैन, मुला सागले कर चाहिँ तिराइछ।
होइन, हुन त देखेर पनि केही पो हुँदैन है।
अँ यहाँ पनि नयाँ भवन बन्दै रहेछ स्कुलको।
अँ यो स्कुलको होला हो म।
ल जिल्ला प्रशासन कार्यालय आइपो पुग्यो त है। अब भने चाहिँ हामी पाँचथरको जिल्ला प्रशासन कार्यालय आइपुगेका छौँ। योभन्दा अगाडि चाहिँ भिडियो कैद गर्न मात्रै दिँदैन होला है, कि दिन्छन्? दिँदैन होला। जिल्ला प्रशासन आइपुगेका छौँ।
निषेध त लेखाएको छैन होइन।
अँ क्यामेरा त अगाडि जान दिन्छ कि दिँदैन? दिँदैन है। ल यहीँसम्म गर्दै हामी भिडियोलाई केही समय लागि पज गर्ने। जिल्ला प्रशासन कार्यालय पाँचथर फिदिमबाट चाहिँ भूपेनजीको खजाना निकालिसकेका छौँ है। नयाँ खजाना निस्किएको छ। यो चाहिँ किन भन्दाखेरिमा कोरिया जान।
फेरि पनि
यो पहिले एकचोटि गएर आइसकेको, अब यो नयाँ जानेवाला हो है।
हो।
दुईवटा पासपोर्ट दुई दफा।
कलर राम्रो चेन्ज गरेछ नि,
नयाँ चेन्ज भएको छ। यो पासपोर्ट लिनको लागि विशेष फिदिम आएको थियौँ। हाम्रो मेन काम चाहिँ सक्यो। अब भेटाघाट चियाबन भन्ने चाहिँ बाँकी नै छ, हामी प्लस गर्नेछौँ यो।
दुई पेज थपेछ नि।
अँ हो क्या र,
पहिला 32 थिएछ, अहिले 34 पुर्याएछ।
खोइ मेरो पनि आउनु चाहिँ आयो, लगेर दराजमा राखेको छु त्यति हो।
के राख्ने नै दराजमा हो, नत्र त मेरो नागरिकता जस्तो हराइहाल्छ। मेरो त के के हरायो हरायो पो त, दिमाग धन्न हराएन।
अँ त्यतिकै छ। हराउँदैन हराउँदैन, यति ज्ञानी मान्छेको दिमाग हरायो भने त फेरि हामी त बर्बाद हुन्छौँ नि।
खुसी छु। ब्लु बुक हरायो, नागरिकता हरायो।
अँ ल अब भने चाहिँ हाम्रो मेन जिल्ला प्रशासन कार्यालयको काम थियो, यहाँको काम सक्यौँ। अब यहाँबाट केही अगाडि निस्किनेवाला छ। अब हाम्रो फिदिमको काम भूपेनजीको मेन काम थियो, सकिहाल्यो है। अब कहाँ जाउँ कहाँ जाउँ भनेको यहाँ मेन रोड झरिसक्यो। यहाँबाट हाम्रो फिदिमको बाटो चाहिँ नयाँ दामी बनिसकेको छ है। अस्ति चाहिँ यति धेरै धुलो धुवा थियो, बाफ्रे न कुरा गरौँ। अहिले एकदम सुन्दर भएको छ फिदिम बजार। टु लेनको बाटो वारिपारि छ है, मस्त बिचमा। अब यो सायद फुल फुल छ पक्कै। बिजुली खम्बा पनि राम्रो राखेको रहेछन्। मौसमले पनि एकदमै साथ दिएको छ आज।
जिल्ला हस्पिटल।
पुरानो हस्पिटल
हजुर।
जस बाटो चाहिँ राम्रै बनाएछ। यो बिचमा फुल चाहिँ अझै अलिक सप्राएन है। अहिले बर्खामा न त हरियो आइसक्नु पर्ने मुना।
त्यो माटो चाहिँ रातो माटोको थुपारेको छ अरे कि।
कुमारी ब्याङ्क, कन्ने ब्याङ्क, कन्ने।
यो अगाडिको क्याम्पस जाने बाटो
यहाँबाट माथि हो क्याम्पस यहाँको?
हो,
ए
इलामको जस्तै जस्तै यहाँको लोकेसन हो।
अँ यहाँको चाहिँ फिदिम क्याम्पसको बाटो चाहिँ यहाँबाट सर उँभो दायाँ छिर्नु पर्दो रहेछ। हामी सर बाटो कैद गर्दै ओह्रालो झरिआएको छौँ। ए यहाँ परबाट पल्लो टाढो घुमेर आउँ न त, भुपिनजीहरूको बारी भएकोतिरको हेरौँ त अब।
कहाँसम्म जाउँ भने
आमामा यहाँ त अस्ति त कम्ती त धुलो थिएन त नि यो ओह्रालो त।
हो नि, बिहेको बेला त है
अहिले चाहिँ दामी भएछ।
बब्बाल भएछ।
अँ ठुला ठुला टलक गाडीहरू धुलो उल्लाउँदै जाँदैछन्। यहाँ मुनि पनि नि भूपेनजीहरूको बारी,
यता पुरानो छ ऊ त्यो केरामा
यहाँ बारी पनि जमिनदार हो नि त भूपेनजीहरू पनि।
यतना भिरभिरमा किनेर होइन, ऊ त्यो केराई भएको यतापट्टि मोहनजी यता सिरिङ रोड बन्ने बस्छ मोहनजीको, तर बन्ने कहिले बन्ने चाहिँ अरू
उ त्यो घरको वल्लोपट्टि। ए अँ जे होस् बन्छ।
केरा भएको यतापट्टि पर्छ। त्यो चारा नै किन्दैछ,
यहाँ पर चारानीको जमिन ठिक छ।
चारा नै किन्दैछ होला
यो कैद गरिराखौँ न, सम्झना हुन्छ नि भिडियोमा। आहा ऊ बेलामा हाम्रो बाजेहरूले जमिन किनेको छ फेरिमा भन्छ हाम्रो नाति पनातिले झाँक्नेहरू।
है। बेलाको जमिन किन्दा नि मोहनजीको त्यो 90 लाख वन कि कति अहिले गएको त्यो सबै यहाँ हाराधुरुत पस्याएको
अँ अँ 90 लाख वान। अँ हो, कोरिया हुँदाको सरसापटी रकम।
है। मोहनजीले त जुनै ठाउँमा सहयोग गरिएको छ नि, हामीले पो केही गर्न सकिएन।
अँ ठिक होइन, ठिक छ। पालो पिलो म माग्छु नि कुन दिन आमै अभरै पर्ने गरी।
ए आमामा ग्यारेज ब्याउ छ यहाँ कडा छ मोहन है।
ए खतरा चल्दो रहेछ है यहाँतिर ग्यारेज।
तर यहाँ
ए ग्यारेज मात्रै होइन, यहाँ त गाडी छिर्ने ठाउँै छैन। बाफ्रे, कस्तो अनसाइडमा बिसाइदिएको यो।
ग्यारेज साह्रै बेला थिएन ग्यारेज।
यो माथिको? ए यहाँ माथिभित्र रहेछ मेन ग्यारेज चाहिँ।
ऊ दाजु
आमामामामा कस्तो छिपेको घाम हो है। दुईवटा आयो कि क्या हो, दुईवटा। अँ यो फुलपाको गाडी रहेछ गुरुजी।
फुलपाको गाडी दाजु
यस कलर, घरको कलर दामी। भूपेनजीहरूको यहाँ है।
ऊ त म
अँ ल भूपेनजीहरूको ठुलो बारी यो जग्गामा बिक्रीमा छ। ए बेच्नको लागि उयो पनि राखियो भूपेनजी बोर्ड।
राखेको छ नि
ए ल एकदम सेन्टरमा छ जमिन चाहिँ।
माथिसम्म 9 आना जमिन,
अँ फिदिमको नौआना जमिन ट्याक्क। यो भ्लग हेर्ने मान्छे पनि फिदिमतिरको पर्नुभयो भने चाहिँ जग्गा किन्नु मन लाग्यो भने ठाउँमै रहेछ। यो चाहिँ एउटा विज्ञापन जस्तै भयो।
यसकै अगाडि बस पार्क।
ट्याक्कै यहाँबाट अगाडि हेऱ्यो भने फिदिमको नयाँ बस पार्क कै यो अगाडि मुखैमा चाहिँ। अब करिडरको बाटो खुलेपछि त बस पार्क यहीँ हो होइन त?
हजुर,
यात्रु प्रतीक्षालय एकदम बस पार्क व्यवस्थित तरिकाले बनाउँदै रहेछन् भने बनिसकेछन्। खतरनाक छ फिदिम बस पार्क
यो बाटोको साइज चाहिँ मध्य पहाडी लोकमार्ग यही हो,
होइन। मध्य पहाडी लोकमार्ग बाटो
यहीँबाट सुरु भएको
सरङ रङ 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 रङ।
यो हो बस पार्क।
ल बस पार्क, नयाँ बस पार्क घुमेर फर्किँदैछौँ फिदिम बजारतिर, तर सर्टकटबाट छिर्नेवाला छौँ।
अनि त्यो बाटो चोकदेखि उकालो
रङ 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 उकालो लाउती निवास आएको हो।
आइयो, कल गरौँ किन भित्रै त अब नजाने हो हेर्नु
कल चाहिँ गरी हेरौँ, अनि कल गरौँ। त्यसैमा चाहिँ नजाउँ कि फोनै उठाएन भने आफ्नो समस्या हुन्छ, व्यथा। सुजाता दिदीलाई भूपेनजीले कल गर्नुभयो, फोन उठाउनु भएन, उहाँ एकदमै व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ पक्कै पनि। भन्दै भन्दै हामी अब अगाडि जाँदैछौँ, रङ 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 जाँदैछौँ है, कहाँ जाँदैछौँ थाहा छैन, अब पुगेपछि देखाउनेछौँ। ठुलो हाइवेमा आयौँ आमा, ठ्याक्कै तराई जतिकै छ नि बाटो त।
हो। पार्किङ दामी छ, पार्किङ दामी देखिन्छ,
हजुर। ओहो फिदिम सहर त दामी पनि छ त हौ।
दामी निस्क्यो। म साह्रै ढिलो कुदेँ,
अँ ठिक छ भूपेनजी।
सधैँ देखियोस् भनेर।
अँ Showroom coffee house खतरनाक बनाएको रहेछ नि त होइन?
Coffee house centre हो,
ए ल, फिदिममा पनि एकदम कफी हाउस खतरनाक खोलेको रहेछ।
धेरै व्यवस्थित र महँगो खालको छ।
कुनै दिन समय मिलाएर छिर्नुपर्छ भन्ने लागिरहेको छ। यो हाम्रो टुँडिखेल
बेहाल छ
यो बस पार्क यहाँबाट हो। ए बस पार्क छिर्ने बाटो।
पहिला चाहिँ कडा गराएको थियो कि यहीँबाट मात्रै छिराउँछु, अनि पछिबाट भएन, बजार सुकेछ, अनि यतैबाट छिराउनु थाल्यो।
ए ए बजारको मान्छेले विरोध गर्यो होला नि।
बजारै सुक्ने भयो त गाडी उता मात्रै गएपछि, त्यही भएर यतै छिराउनु थाल्यो।
यो रह्यो पुरानो स्ट्यान्ड।
हो
अहिलेलाई चाहिँ पुरानो भइसक्यो, पहिला त राम्रो थियो, ठुलो स्ट्यान्ड भइसकेपछि चाहिँ हरायो।
हो
अहिले चाहिँ ट्याक्सीको मात्रै बनाएको रहेछ है।
हो हो,
आमामा कति मजाले बाटो काटेको नि भाइहरूले, चङ्गा खाएर हो कि क्या हो।
सुन्दर बाटो यहाँसम्म।
अब यो रह्यो हाम्रो समर्पित हस्पिटल, यहाँहरूलाई स्वागत छ।
हस्पिटल।
एक्सिडेन्ट परेर आउनुभयो भने यहाँ हाम्रो सन्जिताले नै काम गरिदिने थियो क्या र, यता काम गर्नु पठाएको बुढामा पो भइगयो। झ्याप्पै छोरी चेलीहरू जागिर पो खानु गएको होला भनेको त बुढामा जानलाई पो सहज भएछ।
अँ
Hotel Phidim and restaurant is bar Phidim 2 Oden. ठ्याक्क हामी चाहिँ ओदेनमा आइपुगेको छौँ। ओदेन कहाँ भन्दाखेरिमा नि हाम्रो भुपेनजीको दुलै भगाएको दिन यहीँबाट भिडियो कैद गरेको थिएँ क्या मैले। अनि भुपेनजीको दुलै भगाएको ठाउँमा आइपुगेका छौँ।
यहाँबाट सुरुवात गरेको होइन,
यहाँबाट नि हौ, अनि झोली तिमीले यहाँ लेपुराएर चाहिँ नि भगाएर लगेको। अस्तिको पटक त यो बाँसहरू थिएन है, अहिले त दामी दामी बाँसहरू पनि राखेको रहेछ। ल सुन्दर खाजा जे भयो नि खाउँ भुपेनजी, जे अर्डर गरौँ अर्डर गरौँ, म त्यही दन्काउँछु।
सबैभन्दा छिटो के हुन्छ?
भित्रको डेकोरेसन पनि एकदम दामी छ, तिलिक्कै छ। अनि यहाँबाट सर्लक्कै पारी फिदिम बजार देखिन्छ। फिदिम बजार अनि पारीको डाँडा पारी भारापा एकदम मौसम राम्रो देखिएको छ। ओहो, ल यो मौसमको व्याख्या नगरौँ भन्दै अब चाहिँ हामी खाजा खानेवाला छौँ। भुपेनजीले अन्सु चुनालाई भगाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर टेबलमा बसेर खाजा खाएको थियौँ।
अन्सु
अनि आज चाहिँ अलिकति वरतिर कुनातिर छौँ। भुपेनजीले चाउमिन धन्काउँदैछन् मस्तसँगले, मेरो पनि अगाडि आइसकेको छ। सबैभन्दा यहाँको एक्स्ट्रा चाहिँ के लाग्यो भन्दाखेरिमा यो पानी खाने ग्लास चाहिँ एकदम मन पऱ्यो क्या, चिटिक्क परेको छ है, राम्रो।
पेट हौ,
आहा, ग्लासले नि कति आकर्षण गर्दो रहेछ मान्छेलाई भन्ने कुरा चाहिँ त्यो ग्लास देखेर मलाई त्यस्तो लाग्यो।
पेट ठुलो भयो अरे हौ।
अनि अगाडि चाउमिन आइसकेको छ। अब यो धेरै बोलिरहनु भन्दा पनि चाउमिन दन्काउनु पर्छ होइन त भुपेनजी? ल ठिक छ।
म त आइसक्दा सुरु गरिसक्ने मान्छे।
अनि सुजाता दिदी भनेको चाहिँ अघि बाटोभरि पनि भ्लग भएको छ, यहाँ अगाडि बोलिरहनु भएको छ है।
यहाँ हेर्नु दिदी।
खोज्दा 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 पनि नभेटेर फोन उठाउनु भएन, हामीले वारी आएर कन्ट्याक्ट भएको छ।
होइन, म लुगा धुँदै थिएँ पहिले फोन गर्दाखेरि, अनि त्यसपछि आएर फोन गरेको उठाउनु भएन।
हो
अनि त्यहाँदेखि फेरि म त नोट बसेँ, लुगाहरू फेरि धुनु थियो, भुइँहरू के केहरू किचनहरू सफा गर्दै थिएँ, अनि त्यही भएर खानै पाइनँ।
ल ठिक छ, अब नेक्स्ट टाइम पक्कै भेट हुनेछन् कुनै समयमा भन्दै हामी चाहिँ यता खाजा खानु लाग्यौँ ल दिदी। हुन्छ भुपेनजी, ल अब भने चाहिँ हामी खाजा खानेछौँ।
हुन्छ हुन्छ।
ल दाना पानी च्यापेर हामी चाहिँ बाहिर निस्किसकेका छौँ। भुपेनजी पछि भारी कसेको छ, अब चाहिँ
मेरो भारी कसै फेरि कडा छ,
झ्याप्पै होइन हो।
ढाडलाई असर नहुने गरी।
अब चाहिँ मैले कुदाउनु पर्ने भन्ने कुरा आइसक्यो, हातमा चाबी पनि झुन्डाइसकेको छु, अब कुदाउनै पर्ने भयो जस्तो छ भन्दै भन्दै अब यहाँ हामी फिदिमबाट अगाडि लाग्नेवाला छौँ।
यो नयाँ यहाँ छ सेकुवा,
तर के हो भन्दाखेरिमा यो लुङरुपा जाने कि इलाम जाने भनेर एकदम अन्यलमा छ, बाटोमै छौँ। यो अन्यललाई समाधान गर्दै हामी पभनेर पुग्नेछौँ।
यो पनि
अनि यो चाहिँ सेकुवा पकाउने एकदम दामी खतरनाक, यहाँ आगो मात्रै लगाउनु पऱ्यो होला होइन, यहाँ आगो लगायो, यहाँ सेकुवा लगायो,
हो, त्यसको रापले यता पार्छ।
दुईतिर आगो लगायो, बिचमा सेकुवा, गजब। चट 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 चट। यहाँ मासु बोलेपछि बाटोमा हिँड्ने मान्छे त्यसै मासु खानु आइहाल्छ नि होइन भुपेनजी?
हो वास्तवमा
अब हजुरआमाहरू पनि चिया खानु आउनुभएको होला गर्मीमा।
यसरी चिया हजुर
ए सेजोङबाहरू होला। सेजोङबाहरू खाने बेला भयो जस्तो छ भन्दै भन्दै हो। लु साह्रै राम्रो, ठाउँ पनि राम्रो।
लु साह्रै राम्रो
के को दबाई?
गर्मी हुन्छ।
ए ल सबैजना यहाँ ठटौली गर्दा गर्दै अब भने चाहिँ हामीले क्यामेरा अफ गरेर बाटो लाग्नेवाला छौँ। पाँचथरको फेदेनबाट चाहिँ इलाम आइपुगिसकेका छौँ। भूपेनजी अघि अगाडि थिए, अहिले चाहिँ पछाडि लगाएर ल्याएको। अनि लखर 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 गुटुङ टुङ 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 इलाम आइपुगिसकेका छौँ। अब यहाँ घरका जनताहरू के गर्दैछन्? सन्चै हुनुहुन्छ?
सन्चै जोडी ढुकुरहरू।
मकै मम्मी मकै खोसेल्दै रहेछन्। सुस्मिता गमला पनि धोएको अनि लै लै। ए यहाँको गाभा फाँडै भइसकेको छ, मकै बढिरहेको छ।
भर्खरै 28-29 मात्रै पुग्दैछ, त्यही भएर।
ढिकुरो बुवा गफ गरिरहनु भएको छ। भन्दै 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 आजको भिडियो चाहिँ यहीँ पज गर्नेवाला छु। फिदेमसम्मको यात्रा थोरै थोरै बिच बिचको कैद गर्दै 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 इलामै घुमेर आइपुगेका छौँ। के कस्तो रह्यो तपाईँहरूको यसो प्रतिक्रिया पनि थोरै थोरै छोडिदिनु भयो भने अझ उत्तम हुन्थ्यो होला भन्दै सबैजनालाई बाई बाई।